ल नमस्ते सबैजनालाई। आज चैत्र 19 गते हाम्रो मादी 11 उपल्लो साप्ले टोलवासीहरू हाम्रो नियमित पोखरा वार्चोक बस यातायात गर्ने स्थानमा स्वस्फूर्त टोलका सबैजनाको सहभागितामा यो ठाउँमा यतिखेर हामी बाटो मर्मतको लागि आज चैत्र 19 गते स्वस्फूर्त जनश्रमदानबाट बाटो मर्मतको लागि हामी जुट्दैछौँ। सबैजनाले यसरी आफ्नो क्षेत्र वरपरको बाटोलाई यसरी स्वस्फूर्त रूपमा श्रमदान मार्फत बाटो मर्मत गरिने हो भने पक्कै पनि बाटो राम्रो हुने थियो। यो स्थानमा गाडी वा स्टाफहरूबाट पनि यो घुम्ती पनि छ, टर्निङमा अलिकति भलले गर्दाखेरि यहाँ खतरा देखिएकोले हामी आज श्रमदान मार्फत यो बाटोलाई केही मर्मत गर्न सकिन्छ कि भन्ने विचारले आजको दिनमा हामी जुट्दैछौँ। ल, यो स्थानमा हामी माथिबाट आएको भल, यो तलको हालेको ग्याबिनहरूलाई पनि यसरी लडाइसकेको अवस्था छ। केही समयलाई भए पनि तत्काल गाडीहरू यातायात अवरुद्ध नहोस् भनेर यो ठाउँमा हामीले वाल उठाएर गारा हालेर केही जोखिमहरू न्यूनीकरण गर्न सकिन्छ कि भनेर हामी जुट्दैछौँ। ल, भर्खर मात्र आएर आराम गर्दै हुनुहुन्छ, घाम लागिरहेको छ। ल, मादी 11 टोल नम्बर 5 उपल्लो साप्लेको टोलवासीहरू, ल भर्खर मात्र जुट्दैछौँ हामी, अब हामी काममा लाग्नेछौँ। ल दाजुभाइहरू निरन्तर श्रमदानमा खटिरहनु भएको छ। ल सबैप्रति धन्यवाद सहित सम्मान छ। अब यसको उपायहरू के कसरी व्यवस्थापन गर्न सकिन्छ हामी विचार गर्दैछौँ। यो स्थानमा हामीले यसरी ढुङ्गाको गारा लगाइसकेको छौँ। यो ठाउँमा अघि एकदमै खोल्सो थियो, भिरालो थियो। अहिले यो अवस्थामा हामीले गारा यसरी गरी स्याउला हालेर निरन्तर बाटो उठाउँदैछौँ। अझै योभन्दा एक स्टेप हामी उठाउने प्रयासमा हामी जुटिरहेका छौँ। ल, अहिले पूर्व अवस्थाबाट अहिले यो अवस्थासम्म हामी ल्याउन सफल भएका छौँ। ल, श्रमदानमा खटिनुहुने उपल्लो साप्ले टोलवासी सबैप्रति धन्यवादको साथमा सम्मान। म थाकेर आराम गर्दै ल निरन्तर श्रमदानमा खटिरहनु भएको छ। भाइहरू, छोराहरू, इष्टमित्र, दाई, मामा सबैजना। ल, यो पछाडि हाम्रो राष्ट्रज्योति मावि स्कुल। ल, यो ठाउँमा तलबाट ढुङ्गाको गाह्रो उठाएर हामीले यस अवस्थासम्म ल्याएर अहिले उता माथिपट्टि भलले लिएर आएको गेग्रान माटो कुनातिर भल तर्काउँदै यो खाल्डाखुल्डी भरेर लेभल मिलाउने काम हामी गर्दैछौँ। उता आमापाटी दिदीबहिनीहरू ढुङ्गा ओसार्दै हुनुहुन्छ, आफूले सक्ने ढुङ्गा यताउताबाट खोज्दै ल्याउँदै यो खाल्डा भर्नको लागि निरन्तर जुटिराख्नु भएको छ। घाम एकदम लागिरहेको छ। यो चर्को घाममा पनि घामको प्रभाव बिल्कुल नगरिकन घाममा निरन्तर खटिरहनु भएको छ। ल, यो श्रमदानमा खटिनु हुने उपल्लो साप्ले निवासी सम्पूर्ण उपस्थित श्रमदाताहरूप्रति मेरो हार्दिक धन्यवादको साथमा उच्च सम्मान छ। यो स्थानमा जोखिम भएकोले हामीले श्रमदान मार्फत बाटो मर्मत गर्ने काम हामी सम्पन्न गराएर अब हामी घरतर्फ फर्किँदैछौँ। सबैजना निस्किसक्नु भएको छ। ल, यो स्थानमा हामीले श्रमदान मार्फत बाटो मर्मत सकेर अब हामी घरतर्फ लाग्दैछौँ। ल, हामी श्रमदान भ्याएर यतिखेर घरतर्फ फर्किँदैछौँ। केही साथीहरू पछाडि आउँदै हुनुहुन्छ। आजको स्वस्फूर्त जनश्रमदान कार्यक्रम सकिसकेको छ। हाम्रो एक ठाउँमा एकदमै आवश्यक बनाउनु पर्ने, मर्मत गर्नुपर्ने बाटो भएकोले आज टोलवासीहरूको सहभागितामा उक्त बाटो मर्मत गरिसकेका छौँ। अब हामी घरतर्फ जाँदैछौँ। ल, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले यो भिडियोबाट म बिदा हुन चाहन्छु। See you next video. Bye bye.